ओइ उठ।
यो बाटो त है टिपिकल हो क्या यता, टिपिकल हो क्या यता।
कति क्युट क्युट क्या। रहेछ है।
यहाँनिर यो जङ्गलमा भत्किएको घर चाहिँ अहिले पुनर्निर्माणमा नि त्यो सरकारले मात्रै गरेको, सबै लोकल। हाम्रो गाउँतिर त्यो घर भत्काउँदा माटो बनाउँछ नि, त्यस्तै खासै बनाइरहेको है।
ओइ भट्काउन माटोले है।
अँ हेर्नु न,
चापा गाउँ है गाइज,
ओ चापाको गाउँ कोलोनी
चापा गाउँ। हेच्चो भनेको चाहिँ नेवारी भाषा हो क्या
है, के हो नेवारी भाषा हो।
होला।
यो चाहिँ अफरोड बाटो भएर चाहिँ होइन,
च्यालेन्जिङ भएको
च्यालेन्जिङ भयो हामीलाई।
त्यो टेम्पोहरू नि यहाँ आउँदो रहेछ।
टेम्पो पनि चढ्दो रहेछ है यस्तो अफरोडमा। हेर्नु त, हामीलाई हम्मे हम्मे पऱ्यो नि। अब त्यो केटालाई एक कल गरौँ होइन, यहाँ माथि गएर।
अब चाहिँ हामी यस्तो बाटो हिँड्दै
माई मजाको बाटो यो,
यो माई मजुवाको बाटो इलामको हो भनेर भन्नु नमिल्ने होइन। हामी चाहिँ यता ललितपुर फेच्चो गाविसमा छौँ।
यो त हाम्रै गाउँको बाटो है।
अब भाइ र हामी चाहिँ
हाम्रो
कुखुरा के भन्छ कुखुराको होलसेल खोल्नु आँटेको क्या भाइ र हामी चाहिँ होइन। सो गाइज, तपाईँहरूलाई लोकल कुखुरा चाहिन्छ भने हामी म कहाँ सम्पर्क गर्नु होला, सुपथ मूल्यमा मिलाएर दिनेछौँ। खोज्नु पनि धेरै गाह्रो छ, यस्तो बाटो गर्दै आउनुपर्छ होइन।
माथि
यो हेर्नुहोस् गाउँहरू यस्तो छ हेर्नुहोस्।
कता हो भन्नु
अब यहाँदेखि कता हो,
दाइ, यो ग्राउन्ड जाने ए खोला जाने बाटो कता हो? यता हो।
यसरी सोध्दै सोध्दै आउनुपर्छ। अति गाह्रो छ क्या गाइज,
यो ठाउँ त हेर्नु त क्या नेचुरल छ नि है।
क्या खतरा क्या है।
यो ठाउँको चाहिँ अब उयो
I love the view. यहाँ चल्छ त सोल्टीको गाडी,
चल्नु त चल्छ, अलिक गाह्रै पर्ला,
अन्त माथिसम्म निकालिदिँदैन
निकाल्दैला नि।
कुखुरा। यस्तो बाटो हेर्नु गाइज, यस्तो भएपछि यो ठाउँ चाहिँ अब बाइक भएर चाहिँ यहाँनिर मिलाइरह्यो। अब कुखुरा लिन आउँदा चाहिँ गाडीमा कसरी आउनु पर्ने हो त्यो चाहिँ थाहा छैन। Let's see tomorrow. आज सिप्सी पानी त
लाग्यो पानी बुढो।
गयो नि छिटै छिटै। यस्तो कुलोको बाटो हेर्नुपर्ने
यो त भर्खर खोले बाटो रहेछ है।
रहेछ, भर्खर बनाएर रहेछ।
केटाले के खाने
यो नै कुखुरा होला नि, कुखुरा फार्म होला नि।
ब्रोइलर होला त्यो, ब्रोइलर।
ब्रोइलर कुखुरा फार्म। यहाँनिर चौतारीमा आउनेहरू फ्रेस बनाएको छ। यहाँ पनि स्कुटीहरू पनि आउँदो रहेछ। यहाँभन्दा उता चाहिँ जाँदैन के हो, फार्म नै यो हो क्या हो।
ए जान्छ, धान काट्न आयो होला नि त।
यतातिर त खतरा फार्म रहेछ क्या र।
अलिक ठाउँमा है
फार्म नै फार्म रहेछ नि त।
तोरी फुलेछ नि त हौ।
तोरीहरू फुलिरहेको रहेछ,
हाँस फार्म आइपुग्यो हामी।
हाँसहरू यहाँ पाउँदो रहेछ। यहाँ चाहिँ सबै पुरै फार्म रहेछ क्या, जाँगरिलोहरूलाई जतै पनि होइन। यस्तो टाढो रहेछ। त्यो बारेको चाहिँ के रहेछ यत्रो
जाने बाटो यता हो दिदी। लोकल खसी हेर्नु त यहीँ।
ओहो, यो चाहिँ लानु पर्ने बाख्रा रहेछ होइन।
खसी होइन, बाख्रा पो रहेछ।
ऊ पारिको चाहिँ के रहेछ हौ? ऊ पारिको घरहरू क्या,
यो त भैँसेपाटी जस्तो देख्छ त।
त्यो इँटा कारखाना पनि रहेछ होइन।
हो, इँटा कारखानाकै छेउछाउ भन्थ्यो। यो निकै गाह्रो पर्ने रहेछ भाइ।
यस्तोमा त होइन,
यत्रो पैसा लाएर यो यतिको उयसमा आउनु भनेको त निकै
not a joke.
भाडा चाहिँ अलिक घटाउने बेला भयो नि त। पैसा।
यहाँ पनि रहेछ, ठाउँहरू त कमै छ।
हजुर, हो, कहाँ हो घर?
ए
होइन, जान्छ। आज सबै लक्कीबोर्डमै हो। अथवा मैले गरेको छ, लक्की बोर्डबाट सबै गएर छ। बिहान आएर बच्चाहरू
तिमीलाई ए जेता ए Oh my God. ओइ ऐ जमाले ओइ ओइ। ल हाँसको मासु खाने भने गाइजहरूले कमेन्ट गरिदिनु होला। हाँसको मासु खानु इच्छुक महानुभावहरूले कमेन्ट गरिदिनु होला, म सुपथ मूल्यमा दिनेछु, न मेरो होस्। Hello guys, what's up everyone. आज चाहिँ म यहाँनिर ललितपुरको होइन, ललितपुरको नजिकैको वाटरफलमा आइपुगेको छु। खतरा छ यहाँनिर होइन। हल्का फोटोसोटो खिचेर जाने हो। खतरा। Oh my God. Oh my goodness. Wow. Hello guys, यो झर्ना चाहिँ ललितपुरमा हो होइन। यहाँ चाहिँ कसै मान्छेहरूले पनि देखेको रहेनछ, फर्स्ट टाइम हामीले देखेर आएको। So look at this guys. Oh my God, लड्दै क्या। वाह, दामी छ। अब यता चाहिँ यस्तो छ। अब पौडी खेल्न चाहिँ नसकिने खालको कालो कालो छ होइन। त्यहाँ पौडी खेल्न सकिँदैन किनकि पानी धमिलो छ। अब हामी बस्दैन, जान्छ आउने त्यहाँबाट। Oh my God, यस्तो बाटो हिँड्नु, यस्तो बाटो हिँडेर आउँछु ला ला मेरो चप्पल। What is this man? चिप्लेपछि चप्पल यस्तै हो होइन। Guys, if you want to know this, comment down below है त। कमेन्ट गरिदिनु होला, म भनिदिन्छु कहाँ छ भनेर। सो अब घर जाने, धेरै बस्नु हुँदैन यस्तोमा भएर लडो भने कसले उठाउनु।